हाम्रो सेल्स चाहिँ राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अरू बेलाभन्दा आज चाहिँ मान्छेहरू अलिक धेरै भयो, अलिक राम्रो सेल्स भएछ। पर डे हाम्रो 2000 3000 त्यस्तो हुन्छ।
मेरो भनेको म्याक्स र आइसक्रिमहरू, त्यस्तै जुसहरू, बदाम, त्यसै छाकछुक सामानहरू हो। त्यस्तो अलि शनिबारको दिन मात्र बेच्ने हो, अरू दिन त काम गर्न जानुपर्छ। अब यसो खर्च आओस् भन्ने हिसाबले चाहिँ हो।
म एकदम खुसी छु एनपिएलबाट होइन। अब व्यवस्थित अझ व्यवस्थित गर्नु पऱ्यो है। अब लाइट लगाउन पऱ्यो ग्राउन्डमा होइन। कोही हामी धेरै उत्साहित छौँ। अब विदेशी खेलाडीहरू आए होइन, हामीले व्यापारको लागि यो हामीले जो अपेक्षा गरेका थियौँ नि हाम्रो सरसँग होइन, अब अझ राम्रो होला भन्ने आश गरेका छौँ। व्यापार चाहिँ ठिकै छ, जनताहरू क्राउड बढिरहेछ अहिले है।
हाम्रो क्याफे छ उता सोह्रखुट्टीतिर, अनि त्यो क्याफेबाट चाहिँ यहाँ लिएर आएको भनौँ न। पर डे हाम्रो राम्रोसँग गऱ्यो, बिहानदेखि गऱ्यो भने 15-20 हजार, 10-15 हजारको सेल हुन्छ होइन। त्यति नै हो, त्यस्तो धेरै नै हुँदैन, त्यस्तो कम नै हुँदैन। सबैलाई मलाई भन्दा नि सबहरूलाई नै प्रफिट भइरहेको भनौँ न, राम्रै भइरहेको। यस्तो हो सबैलाई, अनि सबै आफ्नो आफ्नो व्यापार बिजनेस लिएर आइरहेछ होइन। अनि जस्तै हामीले चिया लिएर आइरहेछ, हामीलाई कस्ट थोरै पर्छ होइन। त्यही भएर थोरै कस्ट हामीले फाइदा हुने तरिकाले बढाएर गऱ्यो भने चाहिँ हामीलाई फाइदा भइरहेछ। सबैलाई फाइदा भन्नाले सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो कस्टलाई म्यानेज गरेर आइरहेछ होइन। जस्तै मोमोहरू लिइरहेछ, चाउमिनहरू लिइरहेछ होइन, पानीहरू छ, जस्तै एउटा पानी ल्याएछ 15मा ल्याएछ भने 20मा बेचिरहेछ होइन। त्यो हिसाबले चाहिँ प्रफिट भइरहेछ उनीहरूको उदाहरणमा। हाम्रो उदाहरणमा पनि हाम्रो कपहरू छ, सबै अक्रम बक्रम गरेर थोरै प्रफिटमा, थोरै भए पनि प्रफिट आइरहेको छ हामीलाई होइन। त्यही हो, सबैलाई आफ्नो कस्ट सस्तो मूल्यमा ल्याएर 10-15 रुपियाँ 20-25 रुपियाँ भने बढाएर।